हुनुहुन्छ। महिला सदस्यलाई पत्र पनि है। ल अब सुरु गरौँ, आउनुहोस् यता लाइनबाट आउनुहोस्। अब भोट हाल्ने भए हालिहाल्ने भए पछि आउनुहोस्। अब ट्याक्क लाइनबाट सुरु गरौँ।
कताबाट आउने?
हो त्यतिबाट आउनुहोस्। ल लोकनाथजी यता आउनुहोस् तपाईँ। अब रुद्रजीको प्रमाण ल
ल्याउनुहोस् है, ल्याउनुहोस्, नल्याइकन दिँदैन।
11 नम्बरका वडा अध्यक्ष फडनजीले पहिलो भोट हाल्ने तयारी गर्दै हुनुहुन्छ।
छैन त्यो समस्या होला, नदिनुहोस्, यो नभइकन कसैलाई
11 नम्बर वडा अध्यक्षज्यू।
ल।
ओ
पहिला महिलाको
होइन यसले त्यो त पार्टीले दिएको।
ल्याइ ल्याइकन फेरि जानुपर्ने हो। पाउनु।
ऊ यस्तो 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 हेर्नु न, यस्तो दिएछ सहितको यो दिएछ कि
फोटोकपी ल्याउनु।
ए त्यो त उहाँ त्यो टाँगेर राखेको त्यो लाउरे दाइलाई फोन गर्नुहोस् न, म दाइसित छ, लिएर आउनु
फरम सङ्ख्या 1
लाउरे दाइले।
यहाँ छ, यहाँ छ 53 मतदाता नाम फडेन। यता
त्यो उतैबाट टिक लाउन गेटबाट जो आउँछ नि त्यही अनुसार यहाँ चाहिँ उतै गर्ने, यहाँको निर्वाचन कार्यालयको बाहेक अरू कुनैमा
के सावित्री पनि ल्याइदिन भन्नु।
सावित्री दिदीको पनि त्यहीँ छुट्या रहेछ, बुवालाई भन्नु है त आउँदाखेरि लिएर आउनु।
बस्नु पाउँदैन। यहाँ भिड नगरिदिनुहोस् सबै उतैबाट है।
त्यसले प्रमाणपत्र
ए
लौ तपाईँको यो
पछि लिएर
कार्ड बनाइदिनु
फोटो ल्याउनु। यो फारममा छ।
होइन हजुरको होइन लोकनाथजी, तपाईँको यता यता आउनुहोस्। तपाईँले त्यो
अनि अनलाइन
तपाईँले पहिला भन्नु पर्थ्यो नि, यहाँ मतदान कार्य सकिँदैन जानु। यहाँ मतदान कार्य सुरु भइसक्यो, तपाईँले परिचय पत्र बनाउने कि उ गर्ने आइराख्नु सबै त्यसरी गरेर। अब त्यो बोरामा कता राखेको छ, कता राखेको छ, आउनुहोस्।
हजुरको प्रमाण देखाउनु न।
कता हाल्नु भयो नि?
त्यहाँ तपाईँ महिलाको लिनुभएको छ अहिले, त्यहाँ जानु,
महिलाको त्यहाँ जानुहोस्।
त्यसमा जानु अनि यसैमा खनाउनु पर्छ, फेरि अर्को लिन आउनु।
ल म र सर त्यहाँ सिकाउनु है।
अर्को लिएर अनि यहाँ खन्यो। हुन्छ सर। सर त्यो भन्नु।
तपाईँ त होइन,
तपाईँ टिक लाउनलाई यहाँ बस्ने होइन कि? टिक लाउनलाई यहाँ बस्नु पर्दैन कि सर?
पख्नु लोकनाथजी उहाँ आउँदै हुनुहुन्छ।
15
होइन 15 74
फेरि ल्याउनुहोस्।
उहाँ
रिता ढुङ्गाना 29
हाम्रो यहाँ त्यो
सिमरी साथीलाई कुर्नु
सिमरीको परीक्षा ड्युटी।
पहिला बरु
74
यो समाइदिनु एकछिन।
खाली
ए।
तेरो भोट ल्याइदियो अरे।
हामीले बर्दघाट नगरपालिकाको पहिलाको चरणको चुनाव 30 गते सम्पन्न गरेर त्यसको 5 गते परिणाम घोषणा गरिसकेको अवस्था छ। र यसै गरी अब महिला सदस्य र दलित वा अल्पसङ्ख्यक मध्येको महिलाको 5 जना र दलित वा अल्पसङ्ख्यकको 3 जना गरेर 8 जनाको निर्वाचन आज सम्पन्न गरेर सोको परिणाम पनि घोषणा गर्न हामी गइरहेका छौँ। यसै क्रममा बर्दघाट नगरपालिकाको महिला बर्दघाट नगरपालिकाको महिला सदस्य नगरपालिकाको पदको निर्वाचनमा दिएका उम्मेदवारहरूले दिए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम जानकी नेउपाने, निर्वाचन चिन्ह गोलाकारभित्र हँसिया हथौडा, प्राप्त मत 70, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। दिपा सारू, राजनीति निर्वाचन चिन्ह सूर्य, प्राप्त मत 13, नेपाल कम्युनिस्ट पार्टी एमाले। मन्जु चालिसे शर्मा, निर्वाचन चिन्ह रुख, प्राप्त मत 70, राजनीतिक दल नेपाली काङ्ग्रेस। उम्मेदवारको नाम माया चौधरी, निर्वाचन चिन्ह सूर्य, प्राप्त मत 13, नेपाल कम्युनिस्ट पार्टी एमाले। उम्मेदवारको नाम राधा थापा, निर्वाचन चिन्ह सूर्य, प्राप्त मत 11, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। उम्मेदवारको नाम रिता कुमारी सुनार, निर्वाचन चिन्ह रुख, प्राप्त मत 70, राजनीतिक दल नेपाली काङ्ग्रेस। उम्मेदवारको नाम रिता ढुङ्गाना, निर्वाचन चिन्ह रुख, प्राप्त मत 70, नेपाली काङ्ग्रेस। उम्मेदवारको नाम सुमित्रा ढकाल, निर्वाचन चिन्ह रुख, प्राप्त मत 69, नेपाली काङ्ग्रेस। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने दियाए बमोजिमका उम्मेदवारहरू नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको बर्दघाट नगरपालिकाको महिला सदस्य नगरपालिकाको पदमा निर्वाचित भएको घोषणा गर्दछु। रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेदवार श्री रिता कुमारी सुनार, रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेदवार श्री मन्जु चालिसे शर्मा, गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेदवार श्री जानकी नेउपाने, रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेदवार श्री रिता ढुङ्गाना, रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेदवार श्री सुमित्रा ढकाल। धन्यवाद। यसै गरी यो हाम्रो दलित र अल्पसङ्ख्यक सदस्यको लागि भएको निर्वाचनमा दिएका उम्मेदवारहरूले दिए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम गोविन्द विश्वकर्मा, निर्वाचन चिन्ह गोलाकारभित्र हँसिया हथौडा, प्राप्त मत 68, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। उम्मेदवारको नाम प्रेमबहादुर भुजेल, निर्वाचन चिन्ह कलम, प्राप्त मत 68, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। उम्मेदवारको नाम मोहन विक, निर्वाचन चिन्ह लौरो, प्राप्त मत 13, स्वतन्त्र। उम्मेदवारको नाम लुगडी चमार, निर्वाचन चिन्ह सूर्य, प्राप्त मत 13, नेपाल कम्युनिस्ट पार्टी एमाले। उम्मेदवारको नाम बुद्धिराम विक, निर्वाचन चिन्ह गोलाकारभित्र हँसिया हथौडा, प्राप्त मत 65, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। उपयुक्त परिणामअनुसार सबैभन्दा बढी मत पाउने दियाई बमोजिमका उम्मेदवार नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको बर्दघाट नगरपालिकाको दलित वा अल्पसङ्ख्यक सदस्य नगरपालिका पदमा निर्वाचित भएको घोषणा गर्दछु। कलम निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उम्मेदवार श्री प्रेमबहादुर भुजेल, गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेदवार श्री गोविन्द विश्वकर्मा, गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेदवार श्री गोदीराम विक। धन्यवाद। पुनः बधाई छ, यहाँको कार्यकाल सफल होस्।
ढकाल भाइ पनि यता।
फेरि यहाँलाई सफल कार्यकालको शुभकामना सहित बधाई, यहाँको कार्यकाल सफल होस्।
रिता ढुङ्गाना।
रिता म्याडम बसिराख्नु थियो, त्यहाँ जितेर जान रहेछ। म्याडमलाई शुभकामना सहित बधाई छ।
कार्यकाल सफल रहोस्।
जानकी जानकी मैदान, जानकी मैदान।
म्याडमलाई एकदम बधाई छ, यहाँको कार्यकाल एकदम सुखद सफल रहोस्। यता यता फर्काउनु।
रीता राणा, रीता कुमारी।
ल रिता राणालाई एकदम मुरी मुरी बधाई छ, यहाँको कार्यकाल एकदम सफल रहोस्।
गोविन्द सर, गोविन्द।
गोविन्द सर, ल गोविन्द सर, यहाँ कार्यपालिकामा प्रवेश गर्नुभएको छ, यहाँको उपस्थिति सार्थक होस्, यहाँलाई बधाई छ।
धन्यवाद छ सर, तपाईँले पनि स्थानीय तहको चुनावलाई भव्य र सभ्यताका साथ सफल पारिदिनु
यसो यता हेर्नु है, यता हेर्नु त, यसो यता हेर्नु।
फुल पनि ल्याइयो। ल यहाँलाई बधाई छ, यहाँको कार्यकाल सफल रहोस्।
बुद्धिराम।
बुद्धिराम कार्यकाल सफल सुखद रहोस्।
बिना नेताले चाहिँ अब उहाँहरूले मात्रै गठबन्धन बताउनु सक्नुहुन्छ।
यहाँ लगानी सबैको छ भने बिर्सिनु भएन नि।
ल तपाईँ नि यता आउनुहोस्।
यही हुनुहुन्छ दाइ हजुर।
सबैको उत्तिकै हैसियत हो होइन?
आइसक्यो, उहाँले घुमाइ हुन्छ, आजकल अर्कै हिसाबले यो घुमाउने वाला हो।
यसले फोटो खिच्छ नि, यो गाउँले दर्पण हो।
ल यता हेरिहाल्नुहोस्।
आँखा झिमिक नगरौँ है।
बोल्न पनि पाइन्छ यसमा।
सिद्धिसक्यो त किन
झन् नआउला भनेको झन् आउँछ।
पाइने पैसा लाग्छ।
ल यहाँहरू सम्पूर्णलाई बधाई छ। अब यो 5 वर्षको कार्यकाल साँच्चैको कार्यकाल राम्रो बनोस्, शुभकामना छ है।
भन्नुहोस् अझै एउटा फोटो खिच्न अहिले झिल्के।
शपथ खान जाँदै हुनुहुन्छ मेयर साहबको कोठामा सबै।
शपथ आज लिने कार्यक्रम र नगर प्रमुखज्यूबाट यहाँहरूले शपथ लिनुहुनेछ। शपथ लिइसकेपछि यहाँहरूको औपचारिक वैधतामा परिणत हुन्छ र यहाँहरूले आफूले सक्दो योगदान नगरपालिकामा रहेर, नगर कार्यपालिकामा रहेर, वडामा रहेर, हाम्रो नगरपालिकाभरि रहेर योगदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ अब आदरणीय नगर प्रमुखज्यूलाई शपथ प्रक्रिया अगाडि बढाउन हार्दिक विनम्र अनुरोध गर्दै यहाँहरूको हातमा यो आइपुगेको छ। अब यहाँहरूले हातमा लिएर पढ्नुहुन्छ, नगर प्रमुखज्यूले जे भन्नुहुन्छ त्यसैलाई यहाँहरूले वाचन गर्नुहोला। उठ्नु, सबै उठ्नु हुन म अनुरोध गर्छु।
कार्यपालिकाको निर्वाचनमा हामी गठबन्धनका साथीहरू अत्यधिक मतले विजय हुनुभएको छ। विजय हुनुहुने साथीहरू सम्पूर्णलाई हार्दिक बधाई तथा यहाँहरूको कार्यकाल सफल रहोस्। हामी सँगै सहकार्य गरेर बर्दघाट नगरको मुहार फेर्नको लागि यहाँहरूको पनि अत्यन्तै सकारात्मक भूमिका रहनेछ भन्ने विश्वास लिन चाहन्छु र म शपथ ग्रहणलाई अगाडि बढाउन लागेँ। साथीहरू, म भन्दाखेरि आफ्नो आफ्नो नाम उच्चारण गर्नुहोला, अरू त मैले भनेकै शब्दहरू सबैले सही गरिसक्नु भएको छ। ल, धन्यवाद। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। ल, आफ्नो आफ्नो नाम। धन्यवाद।
त्यो पर्दैन भन्नु परेन।
बुद्धिराम विक।
वडा पनि छ र नाम पनि लास्टमा आयो।
16।
ल, धेरै धेरै बधाई छ।
ल, बधाई।
कुन मनस्थितिले कार्यपालिकामा स्वतन्त्र लौरोबाट जानुभएको थियो, अहिले के पाउनुभयो, तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
म सर्वप्रथम त स्वतन्त्र पदमा उम्मेदवार हाल्दै गर्दा मैले किन हालेँ भन्दा पनि अब यो पहिलो कुरो सबै एउटा चुनावी प्रक्रिया पनि हो होइन, मान्छेलाई यसले चुनावी अभ्यास पनि बनाउँछ। पङ्क्तिले कहिलेकाहीँ नियम विपरीत निर्णय गर्दाको परिणाम पनि यो हो होइन। आज आएर मान्छेले निर्वाचनमा होमिँदै गर्दा भोलि सर्वसम्मत हुँदाखेरि मान्छेमा अलिकति अहमता पनि आउने पनि हुनसक्छ। भोलि हामी सर्वसम्मत भएको कसैको प्रतिनिधि नै हाम्रो त विपक्षी नै रहेनछन् भन्ने पनि खालको एउटा सन्देश जाँदा भन्दा उहाँहरूलाई पनि एउटा चुनावी ज्ञान होस्, चुनावी प्रक्रिया प्रणाली चाहिँ नबिर्सिनु, उहाँहरूले पनि एउटा मतदानको प्रक्रिया नबिर्सिनु भनेर पनि मैले आफ्नो उम्मेदवार हालेँ हो।
भनेपछि जित्छु नै भन्ने ग्यारेन्टी त थिएन कि तैपनि तपाईँले कतै जित्छु कि भन्ने आशमा हो
जित्ने भन्दा नि एउटा होइन आश त जसलाई पनि हुन्छ होइन, तर पनि कहिलेकाहीँ ठाउँमा चाहिँ अब स्वतन्त्र
कि होइन? अहिले लौरो चिन्ह सर्वत्र छ, लौरो पाएको हुनाले जितिन्छ कि भन्ने आश पनि हो कि तालमेल कतै थियो कि?
त्यस्तो पनि होइन, एउटा लौरो त्यस्तो पनि होइन, तर पनि कस्तो भने लौरो एउटा हुन त्यो पनि हुनसक्छ। अहिले देशैभरि लौरोको पनि एउटा अभियान पनि भएको। र अर्को कुरो चाहिँ यहाँ कस्तो भइदियो भने मान्छेले सर्वप्रथम त म चाहिँ अब भनौँ न उम्मेदवार एउटा कतै जित्छु भन्ने एउटा आश पनि थियो र केही ठाउँमा अब ठिक छ पार्टी के अरे के कुराहरू पनि हुन्छन् होइन पार्टीका आफ्ना।
समग्रमा के भन्न चाहनुहुन्छ अब?
समग्रमा भन्दा नवनिर्वाचित साथीहरूलाई म हार्दिक बधाई सफल कार्यको शुभकामना दिन चाहन्छु र मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण मतदाताहरू र सहयोगी साथीहरूलाई पनि म विशेष हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँले कति 13 मत पाउनुभयो होइन?
हजुर, 13 मत टोटल 72 82 मत सङ्ख्यामा 13
कति टोटल कति मत सङ्ख्या? 82 मतमा त 13 मत तपाईँले पाउनुभयो, बदर त भएको छैन।
छैन।
हस्, धन्यवाद।
हस्।